दुर्गा प्रसाई मध्यराती निजी निवासबाटै प्रहरीको गिरफ्तारीमा परेका छन्। अहिले सामाजिक सञ्जाल खुब तातिएको छ, यो विषयलाई कसरी लिनु भएको छ?
यो सरकारले आफ्नो हैसियत देखाएको छ। सुशीला कार्की सरकारले हामी पूर्ण रूपले एनजिओ आइएनजिओबाट परिचालित हौँ भन्ने पुष्टि गर्नुभएको छ। हिजो दुर्गा प्रसाईले जुन भिडियो लिएर आउनुभयो नि, त्यो वास्तवमै नेपाली जनताको आँखा खोल्ने भिडियो थियो। त्यो भिडियोको किता कितामा क्या शब्द शब्दमा हरेक प्रुफमा सरकारमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको थियो। त्यसकारण दिउँसै जब यिनले 1-2 बजेतिर यिनको भिडियो आइसकेपछि लगतै सबै सुरक्षा निकायका पदाधिकारीहरू मिटिङ बसे र उनलाई राति सुतेकै अवस्थामा बेडबाटै क्या गेट भत्काएर दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। यो घोर भर्त्सना योग्य छ। यसको हामी नेपाली जनताले सशक्त प्रतिकार गर्नुपर्छ र सरकारले अविलम्ब माफी मागेर दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ।
होइन, जस्तो तिनकुने आन्दोलन पश्चात भागेर इन्डिया पुगेका दुर्गा प्रसाई त फिर्केर आइसकेका थिए भने अहिले त्यत्रो हिंसात्मक आन्दोलन पनि भएको थिएन, केही थिएन। मध्यराति पक्राउ गर्नु पर्थ्यो र भोलिपल्ट प्रहरीले बोलाए स्वयं आउँथे नि। हिजो अस्ति पटक पटक गृह मन्त्रालयमा बोलाउँदा पनि आए, सिडिओहरूले बोलाउँदा पनि आए, राति नै पक्राउ गर्नु पर्थ्यो।
यिनीहरूले नाटक मञ्चन गरेको थियो, वार्तामा बोलाउने नाटक मञ्चन थियो। यति ठुलो शक्तिलाई वार्तामा बोलाएर आन्दोलनबाट फिर्ता हो त्यो कुरै थिएन। तपाईँले चुनावी रट्टानलाई बन्द गरेर दलहरूलाई चुनावको लागि तयार रहन भनेर पटक पटक बोलाउन छोडेर तपाईँले देशको सबैभन्दा ठुलो शक्ति, सडकको शक्ति र जनताको मनको ढुकढुकी राजालाई राजा बनाउने तपाईँको त्यो सहमति गराउनेतिर बाटो लाग्नुभएको भए आन्दोलन गर्नै पर्थेन। तपाईँ विरुद्ध यो भण्डाफोर गर्दै गर्थेनन् दुर्गा प्रसाईले।
तर
तर तपाईँ रातारात तपाईँको त्यो राठौर के रे कल्याण श्रेष्ठ अनि त्यो एनजिओ आइएनजिओहरूको एजेन्टहरूसँगको मिटिङ भेटघाट जुन उसले पर्दाफास गरे, यसले यिनी केपी ओलीभन्दा पनि खतरनाक बाटोमा जाँदैछन् भन्ने सङ्केत गर्यो होला। उनीहरूलाई त्यो लाग्यो होला, उनीहरूको सारा पोल खुलेको लाग्यो होला। त्यसपछि उनीहरूले अब के गर्ने त, सत्ताको उन्मादमा मातिएपछि केपी ओलीभन्दा पनि अझ बढी हुन्छ नि जनतामाथि बर्बरता अपनाउने मार्गमा लागेको जस्तो देखिन्छ।
होइन, समाज भड्काउने अभिव्यक्ति दिए, सामाजिक सद्भाव भड्काउने अभिव्यक्ति दिए भन्ने आरोपमा पक्राउ परेका हुन् भन्ने छ यता फेरि।
त्यो हो भने त सुशीला कार्की सरले, प्रधानमन्त्रीजीले आफैलाई सबैभन्दा पहिले हथकडी लाउनलाई प्रहरीलाई अनुमति दिनुपर्छ। किनभने जेनजी आन्दोलनको बेलुका सुशीला कार्कीले त्यो भड्काउ, समाज भड्काउने, त्यो युवाहरूलाई तपाईँको मर्न मार्नलाई बाध्य तुल्याउने खालको शब्दले आन्दोलनमै होमिएर सडकमै आएर उक्साएको भिडियो त तपाईँसँगै छ नि अहिले पनि। त्यसो भए त सुशीला कार्की स्वयं आफैले आफैलाई हथकडी लगाएर फाँसी झुन्डा भने पनि हुन्छ। यदि केपी ओली 76 जनाको जनहत्यारा, जेनजेड पुस्ताका हत्यारा, नेपाली जनताका हत्यारा होइनन् भने उक्साउने पात्र हत्यारा हुन् नि त। कि त केपी ओली हत्यारा हुन् कि सुशीला कार्की वा उक्साउने पात्रहरू नै हत्यारा हुन् नि त। होइन भने जेनजेड पुस्ताहरूको माग के पुरा भयो त?
होइन, अब दुर्गा प्रसाई घरि बालेन शाहलाई आरोप लगाउने, सुशीला कार्कीदेखि गृहमन्त्री ओम प्रकाश अर्यालदेखि कल्याण श्रेष्ठहरू, अझ कल्याण श्रेष्ठलाई त अब सुशीला कार्की हटाएर उनी प्रधानमन्त्री बनाउने सेटिङ छ यो अमेरिकाको बारबरा फाउन्डेसनदेखि युथ काउन्सिलसम्मको भन्ने आरोप आउँदै गर्दा सबैलाई आलोचना गर्ने, आरोप लगाउने, पक्राउ गरिहाल्थ्यो नि, आन्दोलन गर्छु भन्ने
होइन, बालेन शाहको सवालमा दुर्गा प्रसाई चुकेका हुन्। यदि त्यो सबै समूहमा बालेन शाह पनि थिए भने अबको मिटिङमा प्रधानमन्त्रीले बोलाउँदाखेरि पनि भेट्न जान बन्द गरे बालेन शाहले। अब कुनै बाध्यतात्मक परिस्थितिमा सायद स्ट्याटस लेखेर सुशीला कार्की बनिहाल्नुपर्छ भने होला नि, तर एनजिओ आइएनजिओबाट प्रभावित भएर कल्याण श्रेष्ठ, सुशीला कार्की र त्यो अर्को के पात्र भन्नु के राठौर, के अभिषेक, के सिंह, अभिषेक सिंह सायद, त्यो पात्रहरू निकै नै डेन्जर, खतरनाक रूपमा यिनीहरू मुभ भएको देख्यो।
होइन, के सिंह भन्ने।
सुदन गुरुङ, तपाईँको बारबारा फाउन्डेसन, यो कुरोमा चाहिँ कहिलेकाहीँ के हुन्छ, महानगरको मेयर भइसकेपछि कुनै मिटिङमा सँगै देखियो होला क्या राजजी, तर यिनीहरूसँग बालेन शाह छैन भन्ने कुरा त स्पष्ट सङ्केत दिइसक्यो त। सुशीला कार्कीलाई नै प्रधानमन्त्रीबाट अब राजीनामा दिने खालको, गृहमन्त्रीलाई निकाल भन्ने खालको कुरा त बाहिर आइसक्यो त। बालेनले स्वयं भेटेर थ्रेट गरिसके, अडान लिएका छन्। दुर्गा प्रसाईभन्दा जतिकै देश र जनता पक्षमा आएर अडान लिएका छन्। अब यहाँ आएर दुर्गाजीले चाहिँ बालेन विरुद्ध खनिनुको साटो, हालाकि उनले पछिल्लो अवस्थामा माफी मागिसकेका छन्, बालेनसँग सहकार्य गरेर, हामीसँग सहकार्य गरेर अगाडि बढिरहेको अवस्था भएको भए यो हिम्मत गर्न सक्थ्यो त सुशीला सरकारले समात्ने? अब हामी पनि एक प्रकारको हामीलाई पनि उसले असहयोग गरिरहेको थियो दुर्गाजीले, सुन्नुहोस् है, किनकि समानान्तर आन्दोलन घोषणा गरिरहेका छौँ। हामी 22 गते आन्दोलन गऱ्यौँ, 1 गते आन्दोलन गऱ्यौँ, अब 6 गते विशाल एउटा शान्तिपूर्ण बाइक र्यालीको तयारी गर्दैछौँ। ती कुनै कुरामा दुर्गाजीको साथ समर्थन वा सपोर्ट रहेको चाहिँ थिएन। सपोर्ट नगर्नु पनि एक प्रकारको विरोध गर्नु हो राज्य। मुद्दा एउटै भएपछि हामी जसरी जुरुक्क उठेर उनका हरेक आन्दोलनमा ज्यानको बाजी राखेर हामीले सहयोग गरेका छौँ, सँगसँगै हामी 2.5 महिना हिरासत बसेका छौँ। तर उनले गरेको चाहिँ आन्दोलन, अरूले गरेको चाहिँ आन्दोलन होइन भन्ने ती प्रवृत्तिमा गए कोहीसँग मिल्न सकेनन्। यो उनको कमी कमजोरी रह्यो। तर यसका बावजुद के सडक आन्दोलनमा दुर्गा प्रसाई बिना सम्भव छ त? के देश र जनताको पक्षमा उनले जुन अहिले पछिल्लो अवस्थामा कार्यक्रमहरू गरिरहेका छन्, अभिव्यक्तिहरू दिइरहेका छन् र निरन्तरता दिइरहेका छन्, त्यो देश र जनताको पक्षमा छैन त? जब देशको र जनताको पक्षमा गलत प्रवृत्तिलाई भण्डाफोर गर्दै अगाडि बढिरहेका छन् भने सुशीला कार्की सरकारले आत्तिएर किन समात्नु पर्यो? के कुरामा उनको रङ थियो त?
होइन, भण्डाफोर गर्छन् सरकारको बल्ल बल्ल बनेको।
प्रधानमन्त्रीसँग वार्ताको लागि उनले आह्वान गरेका छन् त हिजोको भिडियो पनि वार्ता गर्न बोलाउनु नि। ऐतिहासिक जेनजी आन्दोलनपछि सेनाले सबैभन्दा बढी प्राथमिकता दिएको थियो दुर्गा प्रसाईलाई, अनि सुशीला कार्कीले चाहिँ त्यो सिडिओसँग वार्ता गर्नु पर्यो भने आफू हिरो हुने, अनि आफू चाहिँ कामै नलागेको एनजिओ आइएनजिओको एजेन्टहरूसँग हिजो तपाईँको बुद्धिजीवी र के अरे नागरिक समाज भनेर बोलाएको पात्रहरू हेर्नु, एकजना नेपाली जनताले चिन्दैनन्, सबै दलालहरू एनजिओ आइएनजिओको एजेन्ट मात्रै छन् त्यहाँ। अनि के नेपालको नागरिक समाज चाहिँ एनजिओ आइएनजिओको एजेन्ट मात्रै हो नि त? सुशीला कार्कीजी कोसँग छलफल गर्दै हुनुहुन्छ तपाईँ? जनताले कसलाई चाहिरहेको छन्? कसलाई जनताले विश्वास गरिरहेको छन्? दुर्गा प्रसाई, मनोज सापकोटा, स्वागत नेपालहरू हामीलाई नै हो नि त विश्वास गरे
तर जेनजी आन्दोलन त निस्वार्थ नेपाली जनताहरूले गरेको होइन र?
होइन। यस्तो फसायो राज्य। एक दिन अघिसम्म म पानी बाँड्न आएको, म यो जेन्जी सेन्जी म जान्दिनँ भन्ने पात्रलाई आज प्रमुख पात्र बनाए। बारबार फाउन्डेसनसँग प्रथम सहकार्य गर्ने रहेछ नि त त्यो सुदन गुरुङको के संस्था रे, हामी नेपाल। अनि ऊ न जेन्जी पुस्ताको मान्छे, ऊ न आन्दोलनकारी पानी बाँडिरहेको मान्छे, तर उसलाई रातारात हिरो किन बनाइयो त भन्दा भविष्यमा लङ टर्मसम्म एनजिओ आइएनजिओको एजेन्टलाई चाहिँ सत्ता र शक्तिमा राखिराख्नलाई बनाइयो। त्यस्तो देखिन्छ नि। हालाकि उनी आफै फस्छु भन्ने डरले बेला बेलामा राम्रा अभिव्यक्तिहरू पनि दिन्छ नै, फेरि दुईमा छैन यो कुरा। तर एनजिओ र आइएनजिओको म त निकट रहेर फ्री तिब्बत मुभमेन्टमा सहयोग गरेको पात्र त हो नि त। त्यसले त नेपालमा तपाईँको विध्वंसै मचाउने हो नि। बाँकी राख्छ चाइनाले, बोर्डरमा आएर सेना राखिरहेको छ राज्य। अनि सिधै तपाईँको आइएनजीको हस्तक्षेप, अमेरिकाको इन्भल्भमेन्ट अनि तिब्बत विरुद्धको मुभमेन्ट, चुप लाएर बस्छ त चाइना? चुप लाएर बस्छ भने अमेरिकाको छेउको राष्ट्रमा तपाईँको भेनेजुएलामा अमेरिकाले हस्तक्षेप गर्दा चाइनाले यहाँबाट अमेरिकालाई ब्याक सर्न बाध्य बनायो। अनि नेपालमा त्यो नाङ्गो नाच हस्तक्षेप सहेर बस्छ त चाइनाले? त्यसकारण यी सबै खतरा महसुस गरेर अलिकति सुध्रेको जस्तो त नाटक गरेका छन्। अब जगदीश खरेल हेर्नु तपाईँको, त्यसलाई हिजो युवाहरूले बार बार फाउन्डेसन सोद्धाखेरि म अहिले नै बोलिहाल्दिनँ, काम गर्छु रे। के काम गर्छ त? हिजोदेखि तपाईँको एनपिएल टुर्नामेन्ट भयो, त्यहाँ तपाईँको नेटवर्क समाएको छैन राज्य। अब त्यहाँको दृश्यहरू लाइभ देखाउन खोज्ने वा भिडियो बनाएर हाल्न खोज्ने केटाहरूले भिडियो बनाएर दिएको थिए, त्यहाँ तपाईँको नेटवर्कै समाएको छैन। जस्तै त्यो 4G 5G के भन्छ नि, अनि के काम गर्यो तिनले भन्दाखेरि यी सबै प्रतिनिधित्व हेर्नुहोस् न। ओम अर्यालको त्यो आन्दोलन हुँदै गर्दाखेरि सुदन गुरुङसँग फोनमा भएको तपाईँको त्यहाँ सुनिन्छ बार्गेनिङ गर्दै के राजा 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 भन्छन्, हल्ला भयो, किनकि दुर्गा प्रसाईलाई सेनाले वार्तामा बोलाइसक्यो होइन। यहाँ त गेम खेल्नु थियो नि त। एक त काङ्ग्रेस एमाले माओवादीका पुरानाहरू जसले यिनीहरूको व्यापक मनसुबा पुरा गरेनन् त्यसलाई सकाउनु थियो। अर्को देशको सबैभन्दा शक्तिशाली संस्था राज संस्थालाई पनि तपाईँको यसमा हालिमेवाले हुन दिनु थिएन। धेरै ठुलो ग्रान्ड डिजाइनमा गेम खेल्यो क्या यहाँ। तर एउटा गल्ती के गर्दैछ भने सुशीला कार्की सरकारले राजावादी शक्तिमा दुर्गा प्रसाईलाई थुनेर राजावादी आन्दोलन रोकिन्छ त? के 2077 सालमा नागरिक आन्दोलन 2077 भनेर हामीले घोषणा गरेको र लाख जनता काठमाडौँ उतारेको त्यो सामान्य आन्दोलन थियो त?
होइन, अब के हुन्छ त मङ्सिर 7 को दुर्गा प्रसाईको आन्दोलन चाहिँ?
मङ्सिर 7 भन्दा अगाडि मङ्सिर 6 गते आउँछ। मङ्सिर 6 गते चाहिँ काठमाडौँ घेरिन्छ शान्तिपूर्ण रूपले, दसौँ हजार बाइकले रिङ रोड घेर्छन् र देशभक्त राजावादी शक्तिहरूले विशाल शक्ति प्रदर्शन गर्छन्। जनताले चाह्यो भने आन्दोलन कन्टिन्यू हुन्छ, मङ्सिर 7 पनि हुन्छ। हामी यो सबै कुरा जनतामा छोडिदिन्छौँ। एकजना दुर्गा प्रसाई समातेर वा मनोज सापकोटा समातेर वा तपाईँको स्वागत नेपाललाई हुन्छ नि साइबर ब्युरो बोलाएर दुःख दिएर 3 करोड नेपाली जनता चुप लाएर बस्छन् त भने
होइन, जस्तो बोली चाहिँ हकी सुनिन्छ तर लुते रहेछन् के अरे, बार बार पक्राउ पर्छन् दुर्गा प्रसाई। जुन पछिल्लो पिरियड त जेनजी आन्दोलन पश्चात केपी शर्मा ओली, रमेश लेखक पक्राउ पर्नुपर्छ भन्ने जनताको धारणा, जेनजीहरूको धारणा थियो। दुर्गा प्रसाई नै लुते हो नि, त्यसो भए जतिखेरै पक्राउ पर्ने।
होइन। सबैभन्दा ठुलो शक्ति हामीले बोकेको मुद्दा हो क्या, दुर्गा प्रसाई मनोज सापकोटाले बोकेको मुद्दा हो। नेपालका 3 करोड नेपाली जनतामा 3 करोड नेपाली जनता नै राजावादी छन् क्या, अहिले राज्य राष्ट्रवादी छन्। कार्यकर्ता र देशद्रोही नेता, देशद्रोही नेता र त्यसको देशद्रोही कार्यकर्ता बाहेक जनता सबै राजावादी छन्। अब राजा चाहन्छन्। अनि यसलाई कसरी निस्तेज गर्ने खेलमा एनजिओ आइएनजिओको सरकार पनि लागेको देखियो। हिजो काङ्ग्रेस एमाले लागेका थिए, माओवादी लागेका थिए। अब अहिले यो सरकार त झनै यदि यिनीहरूले तत्काल ल आज दुर्गाजीलाई हिरासतमा लिएको छ, केपीलाई कहिले समाउने सुशीलाजी, ओम अर्यालजी गृहमन्त्रीज्यू किन खुट्टा कमाएको, किन देशभक्तहरूलाई मात्रै समाएको? केपी ओलीलाई कहिले समाउने भने, रमेश लेखकलाई कहिले समाउने, तपाईँकै पूर्व आइजिपी खापुङलाई कहिले समाउने? बङ्गलादेशमा त इन्डिया निर्वासित भएकी बङ्गलादेशी प्रधानमन्त्रीलाई फाँसीको सजाय सुनाइसकेको थियो गृहमन्त्री र प्रधानमन्त्रीलाई। नेपालका तत्कालीन जनहत्या र सरकारका प्रतिनिधिहरू जो प्रत्यक्ष दोषी छन् उसलाई फाँसी कहिले दिने त? विश्वमा नि यति ठुलो विद्रोहमा जनतालाई दबाउने, जनतालाई गोली हानी हानी मार्ने, तपाईँको संविधानले मृत्युदण्ड नलेखे पनि क्रान्तिपछिको सरकारले सिधै गोली हानेर मार्न सक्छ। रोमानियामा त्यही भएको थियो, चाउचेस्कुलाई नि हजारौं जनताको अगाडि श्रीमान र श्रीमतीलाई लाइभ तपाईँको भटटटट गोली हानेर मृत्युदण्डको सजाय दियो। लाइभ जो निवर्तमान प्रधानमन्त्री थियो उसलाई लाइभ गोली हानेर मार्यो। बङ्गलादेशले फाँसीको सजाय सुनायो। तपाईँ कहिले पक्राउ गर्ने भने केपी ओलीलाई र रमेश लेखकलाई?
केपी ओली राइज भइसक्यो, कसले पक्राउ गर्ने? हाई केपी ओली अहिले त झन् त्यो टियुको त्यो क्रिकेट मैदान उहाँले बनाइसकेपछि त चर्चा छ, सबै श्रेय एमालेलाई ओलीलाई आइरहेछ नि।
होइन, प्रचण्डले मैले बनाएँ भनेर छन्, केपी ओलीले मैले बनाएँ भनेर छन्, त्यो ठिक छ। तपाईँले रङ्गशाला बनाउनु भयो, तपाईँको जय जयकार, जय राष्ट्रवाद, धेरै धेरै धन्यवाद केपी ओलीजी। तपाईँले 76 जनाको हत्या गर्नुभयो, तपाईँ फाँसी जुनिदिनुहोस्। तपाईँको सरकारको पालामा भएका केही सामान्य राम्रा कामको चाहिँ श्रेय लिने, अनि 76 जनाको हत्या गरेको आरोप लिने कि नलिने? चैत 15 गते 2 जना सुरेश रजक र सबिन महर्जन मार्नुभयो, त्यो हत्याको आरोपमा तपाईँलाई फाँसी सजाय हुनुपर्छ, मृत्युदण्डको सजाय हुनुपर्छ। त्यसको लागि तयार हो त? केपी ओलीको भिजिलान्तेहरूलाई पनि, हनुमानेहरूलाई पनि मेरो यो सिधा प्रश्न छ। सामान्य रानी पोखरी बनाएर, यिनका बाबुहरूले बनाए रानी पोखरी 200-250 वर्ष पहिले, 300 वर्ष पहिले बनाएको रानी पोखरी मैले बनाएँ भन्छ नि गाडी धरारा मैले बनाएँ अरे। त्यो बनाउँदाखेरि कति भ्रष्टाचार गरे, त्यो चाहिँ चेक जाँच गऱ्यो भने यिनीहरू भोलि पनि जेल जान्छन्।
तर यो सरकारले पनि त ओली र लेखकलाई पक्राउ गर्नु नै सुशासन ठान्यो रे, नक्कली जेन्जी खडा गर्यो रे, अनि ओली लेखकलाई पक्राउ गर्नुपर्छ भन्ने माग आफै लेखेर नक्कली बनाउन लगायो भन्ने आरोप लगाए केपी शर्मा ओलीले।
होइन, पक्राउ त यिनी पानी मुनि गए पनि यिनलाई छोड्दैनन्। जेनजी पुस्ता लिएर कम्तीमा हामी चाहिँ छोड्दैनौँ राज्य। निकट भविष्यमा सत्ता र शक्तिमा हामी पुग्दैछौँ क्या, यो कसैले रोक्न सक्दैन। नेपाली जनताले जुरुक्कै उठाएर हामीलाई त्यो ठाउँमा पुऱ्याउँछन्। जुरुक्कै उठाएर ढुक्क हुनुहोस्। माटो बोकेको छौँ राज्य, एनी टाइम खुट्टाको टच हाम्रो पृथ्वीसँग छ। सगरमाथा बोकेको छौँ, बुद्ध बोकेको छौँ, पशुपतिनाथ बोकेका छौँ, भ्रिकुटी बोकेका छौँ र जानकी मैया बोकेका छौँ। यो देशको मौलिक धर्म संस्कार संस्कृति बोकेको छौँ। सबैभन्दा बढी यो राष्ट्र निर्माताका सन्तान वा संस्था राजा बोकेको छौँ, नेपाली सेना बोकेको छौँ, नेपाली जनता बोकेका छौँ। हामीलाई कुनै एनजिओ आइएनजिओको आशीर्वाद चाहिएको छैन वा उत्तर दक्षिण अनिखेरि पश्चिमाहरूको हामीलाई आशीर्वाद चाहिएको छैन। आफ्नै तागतमा नेपाललाई फेरि पुनर्निर्माण गर्ने अभियानमा अगाडि बढेका छौँ।
तर एमाले
जनताले नै सत्तामा पुर्याउने हो भने त 1 2 3 हामी पुग्यौँ क्या अब। अनि हामी पुगिसकेपछि देशद्रोहीहरू जसले महाकाली सन्धि गरे, एमसिसीहरू पास गराए, 76 76 जनाको हत्या गराए, यति ओम्नी काण्ड गराए, गिरिबन्धु बेचे, टेरामक्सदेखि लिएर नेपालीलाई भुटानी बनाएर बेचे, त्यसलाई हामी बाँकी राखौँला त? किता कितामा गएर, कुना कुनामा गएर 7 पुस्तेहरूको तपाईँको सम्पत्ति छानबिन गराएर, त्यो बाहेक पनि त्यो उनीहरूको भाइ भारदार भन्छ नि, कार्यकर्ताहरूको पनि सम्पत्ति छानबिन गराएर पानी मुनि गएर पनि छोडिँदैन क्या यी प्रवृत्तिका राष्ट्रघातीहरूलाई, भ्रष्टाचारीहरूलाई। नाम त सिधै भनिदिउँ न, केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा, यिनीहरूकै इर्द गिर्दका सबै भ्रष्टाचारीहरूलाई जेल हालिन्छ र जेल हालिसकेपछि चिडियाखाना के भन्छन् त्यसलाई? म्युजियम बनाइन्छ।
सङ्ग्रहालय
म्युजियममा के गरिन्छ मैले तपाईँलाई भनिसकेँ। राष्ट्रिय बजेट आउने गरी यिनीहरूमाथि टिकट काटेर यिनीहरूलाई हेर्न जाने र के के गर्ने मैले पहिले भनिसकेँ, एउटै कुरो 10 चोटि दोहोऱ्याउने कुरा हुँदैन।
हो नि। जस्तो अब एमाले राइज भइसक्यो नि, अब तपाईँको 6 गते भीषण आन्दोलन गर्ने, एकातिर त यता सरकारका यस्ता प्रमाणहरू निस्किँदै जाँदाखेरि सत्य हुन् या असत्य हुन् जे भयो भने जनताको माइन्ड डाइभर्ट भइरहँदाखेरि अब जसरी अब 6 गते भीषण आन्दोलन गर्ने, अब महेश बस्नेतले त माइती घरबाटै 5 गते अब युथ भोलिन्टियर फोर्सको त्यो कमान्डर घोषणा गर्ने, युवा जगाउने कुरा हुँदै गर्दा देशमा चाहिँ अब वार हुने भएन जताततै।
होइन, 5 गते होइन, तपाईँ वार बराबरको शक्ति बिच हुन्छ। अपराधीले खुलेआम वार गर्न आउन सक्छ? तपाईँ डाका हो मानौँ न, डाकाको झुन्ड र डाकाले खुलेआम सबैलाई भनेर डाका डाल्न सक्छ? डाकाले त परिस्थिति समय हेर्ने, जब पुलिस प्रशासन कोही छैन भन्ने, अनि यो अवस्थामा गएर अनि धावा बोल्ने र त्यो घर लुटपाट गर्ने हो नि त डाकाले त। यो देशको असली सिपाही त हामी हो नि। गरोस् न। हिजो माओवादी जो जङ्गलबाट बाहिर आएका थिए अनि माओवादी विरुद्ध यिनीहरूले लडेर वाइसिएल र माओवादीलाई कमजोर बनाए भने हुङ्कार गरे। माओवादी अपराधी थिए, राष्ट्रघाती थिए, साम्राज्यवाद र विस्तारवादको नाममा उनीहरूकै इसारामा खटेर आएका थिए, मन्दिर भत्काएर चर्च बनाइरहेका थिए। नेपाली जनताले बुझेको थिए, साथ दिए, माओवादी परास्त गर्यो, देश बनाएनौ तिमीहरूले। अब आज देशभक्त विरुद्ध लड्न आउँदैछौ, परिणाम त भोग्छौ तिमीहरूले।
त्यो
हामी माओवादी होइनौ मित्रहरू, तपाईँहरू ध्यान दिनुहोस्। हामी पृथ्वी पथका योद्धाहरू हौँ, हामी महेन्द्रवादका योद्धाहरू हौँ, हामी देशभक्त राजावादीहरू हौँ। हामीसँग टक्राउने दुष्प्रयास नगर्नुहोस्, चुर चुर भएर जानुहुनेछ, केही पनि बाँकी रहने छैन। तर हामी कानुनसम्मत सत्ता र शक्तिमा पुगेर सजाय दिन चाहन्छौँ।
त्यो
सडकमा यस्ता अपराधीहरूसँग भिड्नुको कुनै औचित्य छैन।
यिनीहरू आउन सक्छन् जस्तो मलाई लाग्दैन।
अहिले तपाईँहरूसँग भिड्नको कुरै भएन, उहाँहरूको त आफ्नै माग मुद्दा एजेन्डा छ नि। यो सरकार बनेको असंवैधानिक छ, उहाँहरूको सरकार दुई तिहाईको सरकारलाई लखेटिएको छ।
होइन, त्यही त मैले के भने प्रहार हिजो दुर्गा प्रसाईजीले सुशीला सरकारको भण्डाफोर गरे सबभन्दा बढी। अब कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्दै हुनुहुन्छ पनि भने सुशीला कार्कीको कनेक्सन कहाँ कहाँ को कोसँग के के जोडिएको सबै भण्डाफोर गरे, विथ प्रुफ भनेका छन्। फेरि सुन्नुहोस् है, त्यसबाट आत्तिएर दुर्गा प्रसाई समातेकाले तपाईँलाई असंवैधानिक त्यो जनहत्याराको जिम्मा पनि तपाईँ लिनुपर्छ। एनजिओ आइएनजिओको एजेन्ट, बारबारा फाउन्डेसनको एजेन्ट तपाईँहरू लुसिफर हो भनेर आरोप त एमाले र केपी ओली र महेश बस्नेतजीहरूले पनि लाउनु भएको छ। उनीहरूमाथि चाहिँ खोइ तपाईँले यो स्टेप चाल्न सकेको त?